कति साथीहरूलाई चाहिँ त्यस्तो सपनाहरू हुँदो रहेछ, म बुहारी भएर घर जाउँ, कसैको श्रीमती भएर बसौँ होइन, अनि छोराछोरीको माया मोह हुने पनि छ।
हजुर।
तर अब पर्सनल्ली मलाई चाहिँ रिलेसन राम्रो साथी भयो भने हुँदा ठिकै छ, दुलै नै भएर जानुपर्छ, बुहारी नै बन्नुपर्छ, आमा नै बन्नुपर्छ भन्ने खालको मलाई चाहिँ फेरि सोच के भन्छ आउँदैन। मलाई चाहिँ म आमा बन्न पाए पनि हुन्थ्यो, टु बी अनेस्ट भन्नुपर्दाखेरि है, आमा बन्न पाए हुन्थ्यो, मेरो छोराछोरी भए हुन्थ्यो, म बिहा गरेर बुढाको घर जान पाए हुन्थ्यो होइन, म कसैको बुहारी हुन पाए हुन्थ्यो भन्ने खालको सोच चाहिँ किन मलाई त्यहाँतिर चाहिँ मेरो कहिले चाहिँ आएन। अब आफूले आफूलाई महिलाको अनुभूति चाहिँ गर्छु। मलाई चाहिँ आफ्नो जीवन चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो पारिवारिक जन्जाल अनि त्यो खालको एउटा भनौँ न एउटा साइनेको जिम्मेवारीहरू त्यो कहाँ कहाँ मलाई अलिक धेरै बर्डन जस्तो लाग्छ कि।
हजुर।
मेरो घरमा मेरो भाइको छोरा होइन अब 13 वर्षको भयो, मेरो बहिनीको छोरा 5 वर्षको भयो, मेरो दिदीको छोरी तिनवटा छ, अब 23-24 वर्षको, 18-19 वर्षको, 21, 20-21 वर्षको भएको भइसक्यो कि उनीहरू। त्यत्रो बच्चा हुर्काउने क्रममा मैले कहिल्यै पनि बच्चा बोकिनँ कि। मलाई फेरि माया चाहिँ लाग्छ, नलाग्ने होइन। मलाई उनीहरूलाई के भन्छ त्यो राम्रो लुगाहरू किनिदिन, उनीहरूको लागि खानाहरू किनेर मिठो मिठो खाएर ल्याइदिन, उनीहरूलाई यस्तो गरिदिन पाए हुन्थ्यो, उनीहरूको जिन्दगी यस्तो बनाउन पाए हुन्थ्यो, यिनीहरूको जिन्दगीमा चाहिँ के गरिदिने होला भन्ने मलाई चिन्ता चाहिँ लाग्छ, मलाई एकदम माया चाहिँ लाग्छ। तर मलाई बच्चै बोकेर उ गरेर एकदम स्याहार सुसार गरेर होइन, त्यो चाहिँ अलि मेरो नेचरले के भन्छ दिँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि कति हाम्रो साथीहरूले बच्चा पालेको पनि छ, कतिले एकदम राम्रोसँग पालेको छ, कतिले बच्चा ल्याएको छ, तर जुन आमाले जसरी स्याहार्छ नि त्यसरी स्याहारेको देखिँदैन कि।